प्रवचनको श्रृङ्खला म प्रवचन दिन्छु है। अनि यो अथवा अन्तिम दिनहरूमा होइन, the last days हामी भन्छौँ। तर आज चाहिँ विशेष गरी मानिसको पुत्रको आगमन है, मानिसको पुत्रको आगमन, the coming of the Son of Man. एक दिन चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट आउनुहुन्छ है, उहाँको आगमन होइन है, हामी बुझ्नुपर्छ। तर यो पाठ पनि होइन येशू आफैले भन्नुभएको छ होइन, यो पाठ तपाईँ हेर्नुहोस् होइन, येशूले भन्नुभएको कुरा हो। मेबी साइमन तपाईँ पढ्न सक्नुहुन्छ।
मत्ती 26:64। येशूले तिनलाई भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो, तापनि म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ।
यो येशूले कसलाई भन्नुभएको कुरा हो? त्यो प्रधान पुजारी होइन है, एकजना प्रधान पुजारी भन्नुभएको। अनि येशूले आफै के भन्नुभएको छ? उपरान्त है तपाईँहरूले त्यो प्रधान पुजारी मात्र होइन, तर उपस्थित भएको सबैजना है, येशूले आफै भनेको तपाईँहरू है ले उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। तपाईँहरू सबैजना देख्नुहुन्छ। के देख्नुहुन्छ? येशू चाहिँ सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको, त्यो त देख्नुहुन्छ। साँच्चै देख्नु भएको छ कि? यो कुरा हामी हेर्छौँ होइन है। अनि र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ होइन। यो आकाशको बादलमा आइरहेको होइन, कहिले देख्नुहुन्छ? भविष्य होइन, देख्नुहुनेछ भनेको भविष्यकाल हो। त्यतिखेर चाहिँ यो मुख्य पुजारी होइन अथवा प्रधान पुजारी र उपस्थित भएकाहरू पनि देख्नुहुनेछ। येशूले आफै भन्नुभएको कुरा हो। न यो कुरा पनि धेरै महत्त्वपूर्ण छ है। एक दिन चाहिँ येशू फेरि त होइन आउनुहुन्छ, उहाँको आगमन भन्छ होइन, the coming of the Lord Jesus होइन। तर कहिले हुन्छ उहाँको आगमन? त सबैलाई थाहै छ कहिले हुन्छ? त्यति त थाहै छैन। तर कुन अवस्थामा हामी भन्छौँ कि अन्तिम दिनहरूमा होइन है। पहिला चाहिँ अन्तिम दिनहरू आउँछ, त्यसपछि येशू आउनुहुन्छ, एक दिन चाहिँ आउनुहुन्छ। ल हाम्रो विश्वास छ कि छैन है? छ भने हामी कसरी जिउँछौँ? यो कुरा पनि धेरै महत्त्व छ। तर अनौठो कुरा के छ भने येशू आफै कसलाई भन्नुभएको कुरा हो? त्यो प्रधान पुजारी के, the chief priest होइन हामी भन्छौँ होइन है। सो उसलाई भनेको के ल साँच्चीकै यो प्रधान पुजारी देख्नुहुन्छ कि देख्ने छ कि देख्ने छैन? यो कुरा पनि हामी भन्नुपर्छ। तपाईँ पनि देख्नुहुन्छ कि होइन? के प्रधान पुजारी मात्र होइन कि हामीलाई पनि भनेको हो। एक दिन चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ, त्यतिखेर होइन कस्तो हुन्छ यो कुरा होइन आउने हप्ताहरूमा आउने महिनाहरूमा म प्रवचन दिँदैछु है। न यहाँ पनि यो दुईटा कुरा छ होइन है। एउटा कुरा चाहिँ के सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको देख्नुहुनेछ होइन है। त्यतिखेर येशू ख्रीष्ट मर्नुभएको थिएन है। उहाँको क्रुसमा टाँगिएको भन्दा अगाडिको कुरा हो यो है ठ्याक्कै। यो अवस्थामा कस्तो थियो, त्यो मुख्य पुजारीले तिनीहरू चाहिँ येशूलाई त्यो पिलातसको होइन त्यो रोमीको मेयर जस्तै होइन के अरे त्यो आक्रमण गरे, आक्रमण होइन त्यो जेलमा हाल्ने होइन विचार थियो। अनि पिलातस त छैन, पिलातस चाहिँ कसलाई पठाएको? प्रधान पुजारीलाई होइन। अनि प्रधान पुजारी चाहिँ अब सोधपुछ गरेको येशूलाई। कस्तो सोधपुछ गरेको छ भने है उसले भनेको the voice is a bit ठुलो भयो कि के भयो? Not so sharp. ठिक छ, ओके, never mind, never mind है। के त्यो is it के अरे चार्जिङ हुँदैछ?
ब्याट्री गाडी
आवाज आएन भनेको आयो भने।
हजुर
क्यारक्यारा छ, क्यारक्यारा। पावर डाउन गर्नुहोस् त,
पावर डाउन भएको छ। हेलो टेस्टिङ, हजुर चार्ज भएको छ, अब छैन।
चार्ज राख्नु।
हेलो हेलो
सो एकदम
टेस्टिङ, अब छैन। अब ठिक छ, ओके, अब ठिक छ। त्यो अलिकति होइन ब्याट्री जस्तै होइन, अब ठिक छ, ओके। सो त्यो प्रधान पुजारी एउटा न्यायाधीश जस्तै होइन, येशू चाहिँ अब अदालतमा छ होइन, त्यो त धार्मिक अदालत हो। सो येशू ख्रीष्ट त्यहाँ उभिरहनु भएको थियो र प्रधान पुजारी सोधेको, के सोधेको, म पढिदिन्छु है। जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता। कसलाई? येशूलाई। हामीलाई बता है, के त परमेश्वरको पुत्र होस् होइन? यो प्रश्न के सोधेको छ। अनि येशू ख्रीष्ट यो जवाफ दिनुभएको छ। ल त्यसपछि येशू ख्रीष्ट यो भन्ने बित्तिकै के भयो थाहा छ? कसैलाई थाहा छ घटना कस्तो छ? त्यो पुजारी चाहिँ आफ्नो लुगा च्यातेको जस्तै जस्तै होइन है, किनकि अब उहाँको मनमा यो चाहिँ के ईश्वर इन्कार हो होइन, के भन्छ त्यसलाई?
ईश्वर निन्दा।
ईश्वर निन्दा हो है, ईश्वर निन्दा हो, एकदम ठुलो ठुलो अपराध हो यो कुरा है। अनि सबैजना भन्छ अब उसलाई चाहिँ के मृत्युदण्ड दिनुपर्छ है, अथवा मृत्युदण्ड दिनु, के प्राणदण्ड होइन, प्राणदण्ड भनेको मार्नुपर्छ है। कसलाई? येशूलाई। तर येशू भर्खरै के भन्नुभएको? एक दिन चाहिँ तपाईँहरू के देख्नुहुन्छ?
परमेश्वर।
हो, परमेश्वरको दाहिने हातमा बसेको देख्नुहुनेछ र उहाँको आगमन पनि देख्नुहुनेछ। त्यो भन्दाखेरि है, हेर्नुहोस् होइन, त्यो भन्दाखेरि एकजना पनि थुकेको उसलाई होइन, थुक लागेको के भन्छ है, हजुर है, थुकेको होइन है, थुकेर उहाँलाई मुक्का लगाए जस्तै होइन येशूलाई। अनि त्यसपछि कसै कसैले यसो भन्दै थप्पड लाए होइन, जस्तै होइन। अनि के भन्छ, के ख्रिस्ट लौ आगमवाणी भन्, तँलाई हिर्काउने को हो? हेर्नुहोस् होइन, अब हो भनेको होइन, आउनुहुन्छ भनेको होइन, परमेश्वरको दाहिने हात हुनुहुन्छ। अब है लौ भन्, कसले हिर्काउने हो है, यस्तै के। अनि येशू चुपचाप भन्दै भन्दैन, केही पनि भन्दैन। तर येशूलाई थाहै थियो कि कसले हिर्काएको, कसैलाई थाहै छ? थाहै थियो, येशूलाई त थाहै थियो। किनकि येशूले चाहिँ है, किनकि यो घटनापछि होइन त्यो बाले चाहिँ बाँच्यो होइन, 3 पटक है, होइन सरी एक पटक मात्रै। तर पत्रुसले कति पटक इन्कार गरेको? 3 पटक है इन्कार गरेको। ओके, अनि बाले बाँच्यो ऊ होइन, ठ्याक्कै तेस्रो पटकमा है त्यो बाले बाँच्यो, you know. तर यो येशू ख्रिस्टले पहिलादेखि भनेको हो, सम्झाएको होइन पत्रुसलाई, हो मलाई पछ्याउने इच्छा छ पत्रुसलाई भनेको, तिमी मलाई 3 पटक इन्कार गर्नेछौ, त्यस्तै भनेको के है येशूले पत्रुसलाई। त्यो के हो? आगमवाणी बोल्नु भएको होइन, आगमवाणी हो। पछि है तिमी चाहिँ मलाई 3 पटक, त्यो मात्रै होइन, 3 पटक इन्कार गरेपछि ठ्याक्कै चाहिँ बाले पनि बास्छ क्या, त्यस्तै भन्छ क्या। न यदि येशू ख्रिस्ट चाहिँ पत्रुसको कुरा चाहिँ आगमवाणी बोल्नु सक्नुभएको थियो, किन त्यो हुर्काउने चाहिँ उहाँ चाहिँ आगमवाणी बोल्नुहुन्न, उहाँ बोल्नुहुन्न है। तपाईँ हेर्नुहोस् होइन, यस्तो व्यक्तिलाई उहाँ चाहिँ जवाब दिनुहुन्न, त्यो प्रधान पुजारी मात्रै जवाब दिनुहुन्छ है। ल यो त तपाईँ सम्झाउनुहोस् किन होला है येशू ख्रिस्ट यस्तो भएन।
उहाँको त यस्तो भएको छ होइन है। सो अब हामी बुझ्नुपर्छ कि होइन है, येशूको आगमन होइन, येशू ख्रीष्टको आगमन एकचोटि चाहिँ उहाँ आउनुहुन्छ है, कहिले ठ्याक्कै थाहै छैन, तर उहाँ आउनुभन्दा अगाडिको अवस्था अथवा सिनेरियोहरू हामीलाई थाहै छ। त्यो सिनेरियो के भन्छ? अन्तिम दिनहरू होइन। जस्तै मत्तीको 24मा, म्याथ्यू 24मा लास्ट डेज, जहाँ त्यतिखेर के के हुन्छ येशू ख्रीष्ट पनि हामीलाई सिकाउनु भएको थियो। तर ठ्याक्कै कुन दिन कुन रात कति बजे त थाहै छैन, तर चिन्हहरू छन्, चिन्हहरू छन् होइन। त्यो कुरा चाहिँ आउने महिनाहरूमा हामी हेर्छौँ होइन, किनकि अब हाम्रो हृदयमा पनि केही न केही फिलिङ छ के, त्यस्तै अब उहाँको आगमन नजिक जस्तै हो है, नजिक जस्तै हो है, नजिक। ओके, सो ओके होइन, अब यस्तो भएको छ होइन। ल अब हामी पनि बुझ्नुपर्छ के है, यो प्रेरितको 5:31 है, प्रेरित 5:31 छ। यदि पास्टर विश्वास तपाईँ पढ्न सक्नुहुन्छ।
परमेश्वरले इस्राएलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो।
हजुर हेर्नुहोस् होइन, परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई उहाँलाई के गर्नुभएको छ? आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो है येशू ख्रीष्टलाई। त्यो त यो घटना कहिले हुन्छ हो? कहिले चाहिँ उहाँको दाहिने बाहुलीले होइन उच्च पार्नुभएको? उहाँको पुनरुत्थानपछि है। पुनरुत्थानपछि फेरि 25 दिन जति पछि हो, तुरुन्त होइन के उहाँ मर्नुभएको थियो अनि पुनरुत्थान। अस्ति हामी पनि होइन हाम्रो बाइबल अध्ययनमा हामी सिक्दै थियौँ होइन उहाँको पुनरुत्थान है। न उहाँको पुनरुत्थानपछि के उहाँको आरोहण होइन,
स्वर्ग।
हजुर सो के भन्छ यसलाई, आरोहण के भन्छ होइन, एसेन्सन, अथवा माथि जाने होइन, स्वर्गमा जाने यात्रा जस्तै होइन है। यो कुरा पनि तपाईँ हेर्नुहोस्, यो दुईवटा कुरा पनि हेर्नुपर्छ होइन है। न अर्को पाठ पनि हेर्ने है, प्रेरित 7:55 होइन। ओके, विजय तपाईँ पढ्नु।
तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एक टक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे।
अब साक्षी छ होइन, साक्षी छ। न त्यो प्रधान पुजारी चाहिँ देख्दैन येशू ख्रीष्ट चाहिँ कहाँ? यावेको दाहिने हातमा होइन है। तर स्टेफन चाहिँ देख्नु भएको थियो, उहाँ साक्षी हो हेर्नुहोस् होइन। मर्नुभन्दा अगाडि है स्टेफनस ढुङ्गा हालेको होइन उसलाई, अनि मर्दाखेरि मर्नुभन्दा अगाडि नै उहाँ आकाशमा हेर्दा हेर्दै येशू ख्रीष्टलाई देख्नु भएको छ है। यो त परमेश्वरको I think के अनुग्रहले उहाँलाई के त्यो देखाउनु भएको होला होइन, किनकि त्यतिखेर त कति दुःख होला है होइन। स्टेफनस यदि नदेख्दाखेरि त धेरै गाह्रो छ। सो स्टेफनस देख्दै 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 अनि बिति गयो होइन, यस्तै छ है। तर हेर्नुहोस् होइन, अब साक्षी छ स्टेफनस, कि साक्षी के लायक कि सच्चै कुरा भनेको यो त अर्कै कुरा हो। तर मेरो आशा छ होइन, मेरो विचार मेरो विश्वास छ स्टेफनस चाहिँ झुटो कुरा त गरेको थिएन है, सच्चै हो। अब येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ? यावेको दाहिने हातमा हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ है, हाम्रो उद्धारक आज जीवित हुनुहुन्छ होइन, सच्चै हो कि होइन? यो कुरा पनि हामी बुझ्नुपर्छ है। ल तपाईँ हेर्नुहोस्, यो तिनवटा कुरा होइन, उहाँको पुनरुत्थान, उहाँको स्वर्गको यात्रा होइन है, र उहाँको आगमन, यो तिनवटा कुरा सँगसँगै हुनुपर्छ। यदि येशू ख्रीष्टको पुनरुत्थान होइन भएको छैन भने उहाँ फेरि आउनुहुन्छ? आउनुहुन्न, किनकि पुनरुत्थान त भएको छैन, उहाँ त जीवित हुनुहुन्न, कसरी आउनुहुन्छ?
हो। अब उहाँ त जीवित हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ? उहाँको यावेको दाहिने हातमा हुनुहुन्छ। त्यसैले एक दिन चाहिँ उहाँ फेरि, फेरि त होइन, वास्तवमा आउनुहुन्छ। चाहिँ बाइबल होइन, हाम्रो इङ्ग्लिसमा एउटा हामी भन्छ कि दोस्रो आगमन होइन है, होइन? हामी हाम्रो क्रिस्चियनको समाजमा होइन, हामी भन्छौँ कि येशू ख्रिस्टको दोस्रो आगमन। तर बाइबल त यो दोस्रोको शब्द छैन। There's no second coming. Coming मात्रै हो। He will come. Bible तपाईँ पढ्नुहोस्, सेकेन्ड कमिङ मैले खोज्दै खोज्दै छैन है। उहाँ आउनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ र उहाँ आउनुहुन्छ होइन। यो कुरा पनि ल ओके। सो अब उहाँ किन आउनुहुन्छ कसैलाई थाहै छ? Why is he coming? हजुर, न्याय। यो न्याय राम्रो कुरा हो कि राम्रो होइन? कोही कोही त राम्रो है, कोही कोही त राम्रो छैन होला है। तर अनौठो कुरा तपाईँ हेर्नुहोस् होइन, यो मत्तीको 16:28 है, मत्ती 16:28। हजुर है, मम्मीका तपाईँ पढ्न सक्नु।
साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैनन्।
हजुर, तपाईँ हेर्नुहोस् होइन है, यहाँ के भन्छ? मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन है। Or the coming of the Son of Man होइन, in his kingdom होइन, उहाँको राज्यमा है, उहाँको राज्यमा आउनुहुन्छ होइन है। यो कुरा पनि हामी बुझ्नुपर्छ होइन है। सो यहाँ हामी के देख्छौँ भने हामी चाहिँ मृत्यु चाख्ने छैन। त्यो प्रधान पुजारी होइन, अब मृत्यु चाहिँ चाखेको छैन। एक दिन चाहिँ त्यो प्रधान पुजारी पनि एक दिन पनि मृत्यु चाख्छन् होइन है। किन? कहिले? अन्तिम दिनमा अथवा जब येशू ख्रिस्ट आउनुहुन्छ त्यतिखेर चाहिँ सबैजना पनि मृत्यु चाख्नेछन् होइन। त यहाँको सन्दर्भमा भनेको हुनसक्छ इन्साफको कुरा होला होइन, अथवा जजमेन्ट है, न्यायको सन्दर्भमा है। न येशू ख्रिस्ट किन आउनुहुन्छ फेरि? किन आउनुहुन्छ? एक दिन चाहिँ किन आउनुहुन्छ? तपाईँको विचारमा कस्तो छ होला? किन चाहिँ आउनुपर्छ उहाँ? यो 1 कोरिन्थी 15:24 है, 1 कोरिन्थी 15:24 है। ल, अलि लामो छ तैपनि हामी बिस्तारै हामी पढ्नेछौँ है। म पढिदिन्छु। ल, यहाँ पनि भनेको होइन, तब अन्त्य आउनेछन् होइन है, सुरुमा तब अन्त्य आउनेछ। कहिले अन्त्य? कहिले? जब येशू ख्रिस्ट आउनुहुन्छ, त्यो त अन्त्य हो होइन है। तर त्यो अन्त्यको अगाडि के हुन्छ? त्यो अन्तिम दिनहरू, त्यसपछि अन्त्य आउनेछ होइन है। जब चाहिँ येशू ख्रिस्ट आउनुहुन्छ, उहाँको पुनरुत्थानपछि है, एकचोटि उहाँ आउनुहुन्छ। ओके, जब उहाँले हरेक शासन, हरेक अख्तियार होइन, अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिने हुनेछ। यो कुरा पनि धेरै महत्त्वपूर्ण छ। जब येशू ख्रिस्ट आउनुहुन्छ, उहाँ चाहिँ सबै शक्ति, यो संसारको राज्यहरू, यो सरकार त्यो सरकार, इराक कि होइन, कता कता होइन, अमेरिका, चीन, नेपाल, यो सबै राज्यलाई उहाँ चाहिँ राज्य गर्नुहुन्छ। र यो सबै पुरै राज्य चाहिँ कसलाई सुम्पिदिनुहुन्छ? पितालाई है। किनकि अब येशू ख्रिस्ट कहाँ हुनुहुन्छ? येशू हजुर यावेको दाहिने हातमा, हेर्नुहोस् होइन है। अनि उहाँ पाउनुहुन्छ संसारको राज्य, कसलाई दिनुहुन्छ? उहाँको नजिकमा है, यावेलाई दिनुहुन्छ है पुरै। एक दिन चाहिँ हाम्रो हजुर हरेक शासन, हरेक अख्तियार, सरी सरी सरी, हजुर, 1 कोरिन्थी 15:24 है। हजुर, 1 कोरिन्थी 15:24, 15:24देखि र 28सम्म है, 28सम्म। ओके, सो यहाँ तपाईँ के देख्नुहुन्छ?
तपाईँ सन्तुष्टि छ यो संसारको राज्यहरू, सरकारहरू छ? सन्तुष्टि छैन। तर यदि राज्य राम्रो छ भने ठिकै छ, तर साँच्चै राम्रो राज्य छ कि छैन अनि अर्कै कुरा हो है। यदि सन्तुष्टि छैन तपाईँ के खोज्नुहुन्छ? एकदम राम्रो राज्य होइन खोज्नुहुन्छ नि। अनि कहाँ पाउँछ, कहाँ पाइन्छ होइन? त्यो कारणले येशू आउनुपर्छ, किनकि उहाँ सबै अधिकार, सबै हरेक शासन है, हरेक अख्तियार होइन, अख्तियार भनेको के हो? भनेको इङ्ग्लिसमा के हो? अथोरिटी होइन है, अथोरिटी होइन है, र सबै शक्ति है कसले दिनुहुन्छ? त्यो दिन चाहिँ यदि ट्रम्प होइन, ट्रम्प चाहिँ, ट्रम्प थाहा छ, चिन्नु छैन, प्रेसिडेन्ट अमेरिकाको होइन, प्रेसिडेन्ट ट्रम्प। त्यो दिन चाहिँ ट्रम्पले चाहिँ उसको अधिकार कसलाई दिनुपर्छ? येशूलाई है, बुझ्नुपर्छ। ओलीले, यदि ओली चाहिँ प्रधानमन्त्री हो भने त्यो दिन पनि दिनुपर्छ। हामी पनि हाम्रो अधिकार, हाम्रो शक्ति कसलाई दिनुपर्छ? येशूलाई। त्यसपछि येशू चाहिँ कसलाई? यावेलाई है। यस्तै राम्रो कुरा हो कि होइन? ओके, 25मा है, 25 के भन्छ? किनकि उहाँले आफ्ना सारा शत्रुलाई आफ्ना पाउ मुनि नपारुन्जेल उहाँले राज्य गर्नै पर्छ होइन, उहाँ राज्य गर्नुपर्छ। सबै मान्नुहुन्न पनि एक दिन चाहिँ उहाँको पाउ मुनि हामी चाहिँ गोडा टेक्नुपर्छ है। सबै अधिकार येशूलाई, शत्रु होस् सत्य होस् है, तर यहाँ त भनेको शत्रु है, शत्रु होइन, the enemies, धेरै शत्रुहरू छन् है। जस्तै कसले चाहिँ येशू ख्रिस्टलाई थप्पड लगाएको होइन, शत्रुले होइन, तिनीहरू सबैजना पनि त्यो प्रधान पुजारी पनि एक दिन है गोडाले टेक्नुपर्छ। कसको अगाडि? येशू ख्रिस्टको अगाडि। त्यसपछि येशू ख्रिस्ट चाहिँ त्यो अधिकार चाहिँ यावेलाई दिनुहुनेछ। ओके, अनि 26 होइन, 26, the last enemy to be destroyed is death. सबभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो है, मृत्यु हो। हाम्रो कति प्रियहरू मार्नु भएको छ, बित्नु भएको छ होइन, कतिजना पनि है। अन्तिम दिनहरू चाहिँ सबैजना मारेकाहरू चाहिँ होइन, मृत्यु चाहिँ जित्नुहुन्छ के है, हामी डराउनु पर्दैन है। ठिक छ, अब यो कुरा हामी नभन्ने है। सो 27मा अबदेखि हामी पुरै पढ्ने होइन है, 27देखि, किनभने परमेश्वरले सबै कुरा उहाँको पाउमुनि अधीनमा राख्नु भएको छ। हेर्नुहोस् होइन है, परमेश्वरले कसको पाउमुनि होइन, येशू ख्रिस्टको पाउमुनि, हेर्नुहोस् होइन है। यावेले के यावेको इच्छाले चाहिँ येशू ख्रिस्टको पाउमुनि सबै अधिकार चाहिँ राख्नुपर्छ है। ओके, तर यो स्पष्ट छ कि सबै कुरा उहाँको अधीनमा राखिएको छैन, अब त छैन है, पछि त हुन्छ। भन्नाले परमेश्वर आफै त्यस अधीनता मुनि हुनुहुन्न, जसले सबै कुरा ख्रिस्टको अधीनमा राखिदिनु भएको हो। जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छन् तब स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ, जसले सब थोक उहाँको अधीनतामा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वसर्वै हौँ होइन। सबै कुरा चाहिँ परमेश्वर हो, सबै अधिकार चाहिँ, सबै अधीन चाहिँ होइन, अधीनता चाहिँ कसलाई दिने हो? परमेश्वरलाई दिने हो अन्तिममा है। येशू ख्रिस्ट राजा हुनुहुन्छ, तर उहाँको राज्यत्व चाहिँ सबै चाहिँ कसलाई दिनुहुन्छ? यावेलाई दिनुहुन्छ है। ओके, सो अर्को पाठ पनि है, 1 तिमोथी, यो त ठिक छ, 1 तिमोथी 4:1 होइन, यो ठिक छ है। हुन्छ, कसैले पढ्नुहुन्छ कि? पास्टर माइकल पढ्नुहुन्छ कि?
परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुनेछ ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु।
हजुर होइन, यो पावलले भनेको है, के भन्छ? परमेश्वरको सामुने र जिउँदो र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुने अनि उहाँको आगमन, हेर्नुहोस् होइन, उहाँको आगमन होइन, उहाँको, हजुर, उहाँको आगमन है, आगमन होइन भनेको कहिले हो? एक दिन येशू ख्रीष्ट आउनुहुन्छ। के को लागि? मरेकाहरूको इन्साफ गर्ने आउनुहुने ख्रीष्ट, हेर्नुहोस् होइन, उहाँ चाहिँ सबै मरेकाहरूको इन्साफ गर्ने। एक दिन चाहिँ हामी सबैजनाको इन्साफ हुन्छ, न्याय। ल, यो ठिक छ कि ठिक छैन तपाईँको विचारमा? के किन मलाई इन्साफ गर्ने? What do you think? इन्साफ गर्ने राम्रो कुरा हो कि छैन? भन्नुहोस् न, विचार गर्नुहोस्। राम्रो हो है, तर कसलाई राम्रो हो, कसलाई राम्रो छैन होला होइन है। तर गर्नै पर्छ नि है। यदि खराब कुरा गर्ने इन्साफ गर्नु पर्दैन, पर्छ नि। यदि मैले गल्ती गरेको, गलत गरेको, दण्ड हुनुपर्छ नि। हुनसक्छ म सोध्छु दण्ड पर्दैन, तर हुनपर्छ नि। मैले गरेको पाप मैले आफैले भोग्नुपर्छ, हो नि, साँच्चै हो, यो कुरा ठिक हो है। यदि छोरा बदमास छ त्यतिकै हुँदैन, बदमास छ भने प्रेमको कारणले उसलाई भन्नुपर्छ, यो ठिक छैन। अब उपरान्त है, उपरान्त म दण्ड दिन्छु किनकि यो ठिक छैन, भन्नै पर्छ नि। यदि भन्दैन के हो, हाम्रो जीवन त फ्री फर अल होइन, सबै स्वतन्त्र। त्यो त ललेसनेस हो, त्यो त के नियम बिनाको समाज हो। नियम बिनाको समाज कति खतरा छ, चोर्ने चोर्ने, मार्ने मार्ने, केही डर छैन होइन। इन्साफ त हुनुपर्छ है, इन्साफ त हुनुपर्छ, तर एकतिर मात्रै होइन, दुईतिरको। खराब गर्नेहरू इन्साफ पनि छ, राम्रो राम्रो गर्नेहरू पनि इन्साफ हुन्छ है। यो दुईटा कुरा पनि हुनुपर्छ। ल, राम्रो राम्रो गरेको होइन अथवा धार्मिकता गर्नेहरू चाहिँ इन्साफ पनि हुन्छ, तर इनाम चाहिँ राम्रो हो होइन। तर के त्यो खराब गर्नेहरू चाहिँ इनाम पनि छ, तर खराब इनाम पाउँछ। हुनैपर्छ नि है, त्यस्तै हुनैपर्छ होइन है। सो यो कुरा हामी बुझ्नुपर्छ, किनकि यहाँ पनि भन्छ होइन है, उहाँको आगमन र राज्य होइन, राज्य भन्छ होइन, राज्य। यो राज्य धेरै महत्त्वपूर्ण छ। र परमेश्वरको राज्य कस्तो छ? परमेश्वरको राज्य चाहिँ के छ? धार्मिकता, आनन्द र शान्ति छ है। उहाँको राज्यमा है धार्मिकता, शान्ति र आनन्द छ। न यस परमेश्वरको राज्य मात्रै है अथवा येशूको राज्यमा मात्रै है धार्मिकता छ, त्यसपछि आनन्द छ। आनन्द त हामीलाई चाहिन्छ है, शान्ति त हामीलाई सबैजना चाहिन्छ है, तर कहाँ पाउँछ? उहाँको राज्यमा मात्रै। संसारको राज्य पाउँदैन, सच्चै हो है। तपाईँ खोज्नुहोस्, पाउँदैन है, पाउँदै पाउँदैन है। परमेश्वरको राज्य मात्रै पाइन्छ। सो उहाँको आगमन त राम्रो कुरा हो, किनकि यो युग होइन, यो संसार चाहिँ बेकफ छ है, धेरै नराम्रो कुरा छ, तपाईँ थाहै छैन है। तपाईँ सुन्नुभएको त्यो स्क्याम सेन्टर होइन, स्क्याम सेन्टर त सुन्नुभएको छ? स्क्याम सेन्टर भनेको तिनीहरू होइन एउटा ठाउँमा बेला भएको है, अनि अरूलाई ठग्ने हो। तिनी कसरी ठग्ने भने है, तपाईँको एसएमएस, तपाईँको सोसियल मिडिया है धेरै खतरा छ है, धेरै खतरा छ सोसियल मिडिया है, अनि ठग्ने हो है। मैले सुनेको एकचोटि एकजना बहिनी होइन, उहाँ त मेबी 50 समथिङ इयर्स ओल्ड होइन, 50 बढी होइन उमेरको है यो बहिनी, तर बिहा गरेको छैन है, बिहे गरेको छैन। अनि बिहे खोज्न है धेरै इच्छा छ होइन है। अनि अनलाइनमा भेटाएको है एकजना केटा, चिनको केटा है, चिनको। अनि एकदम राम्रो है, राम्रो मिठो कुरा गर्ने हैन, गर्दा गर्दा गर्दै 1 महिना, 2 महिना, 3 महिना, अनि 6 महिना होला कि एक वर्ष, अनि अन्तिममा त्यो केटाले भनेको मेरो समस्या छ है, मेरो समस्या छ, अब 1 लाख चाहिन्छ, मलाई 1 लाख चाहिन्छ। अनि त्यो बहिनी अब दिने कि नदिने, दिनुपर्छ। तर त्यसको अगुवाईहरू भनेको के नदिने, भेट्दैन, भेटेको छैन कि अन्याय मात्रै हो हैन। तपाईँ हेर्नु, यो त स्क्याम हो, स्क्याम हो। तर कुन आधारमा हैन, कुन आधारमा चाहिँ है के स्क्याम गरेको, स्क्याम थाहा छ? ठग्ने हैन, ठग्ने स्क्याम थाहा छ? SCAM scam है। कुन आधारमा? प्रेमको आधारमा हैन है, प्रेमको आधारमा हो है। I like you, म तिमीलाई मन पराउँछु है, धेरै मन पराउँछु, तपाईँलेको कुरा कति राम्रो छ है, तपाईँको अनुहार पनि कति राम्रो छ हैन भन्छ होला है। यस्तै भन्दा भन्दै हैन है, तर अन्तिममा ठग्ने हो। ल यस संसारमा यस्तो छ के मानिसहरू, परमेश्वर बिना यो संसार त त्यस्तै हो। त्यसैले एक दिन चाहिँ येशू आउनुपर्छ यो सबै कुरा समाधान गर्नको लागि, हामीलाई परिवर्तन गर्नको लागि, ताकि हाम्रो भित्रमा हैन केही न केही स्वार्थीपन पनि छैन है, यस्तो हुनुपर्छ। मेरो आशा त त्यही हो। यदि यस्तो संसार जिउँछौँ भने के आशा छ है? साँच्चीकै छैन हो है। युएसमा पनि हामी सोच्छौँ होइन, पत्रिकाको देश हो, अब त छैन। कतिजना युएसहरू पनि अब सर्दैछ, युरोपमा कि कता कता, चिनमा कि मलेसियामा पनि सरेको छ, किनकि मन पर्दैन है। तर मलेसिया पनि राम्रो छ, ठिकै छ, तर साँच्चै राम्रो हो म भन्न सक्दिनँ है। नेपालमा इन्डियामा छैन, पाउँदैन, तर परमेश्वरको राज्य पाउँछ। तर त्यो दिन उहाँ आउनुहुन्छ, त्यो दिन चाहिँ उहाँ एउटा नयाँ समाज बनाउनुहुन्छ है, जहाँ के छ? धार्मिकता, आनन्द र शान्ति, सच्चै शान्ति हो। सच्चै हामी एक अर्कोको प्रेम पुरै छ क्या, त्यस्तो समाज त कति राम्रो छ। अब कल्पना गर्नुहोस् होला, किनकि हामी त अब देख्दैन होइन है, हामी देख्दैन, तर एक दिन चाहिँ आउँछ है, पक्का हो है। Now so अन्तिममा म भन्न चाहन्छु कि त्यो प्रधान है, त्यो प्रधान पुजारी होइन, त्यो दिन चाहिँ साँच्चीकै येशूलाई देख्नुहुन्छ है। येशू ख्रीष्ट भनेको होइन, के प्रधान पुजारीले के भनेको छ? यो मानिसको पुत्रको आगमन होइन, के मानिसको पुत्र चाहिँ के बादलमा आउनेछ होइन, आउनुहुनेछ होइन है, येशू ख्रीष्ट भन्नुहुन्छ होइन। त्यो दिन चाहिँ यो प्रधान पुजारी देख्छ है, कुन दिनमा? इन्साफको दिनमा। साँच्चै हो है, हामी सबैजना पनि हामी देख्छौँ है एक दिन येशू ख्रीष्ट चाहिँ बादलमा आउनु। न कसरी आउनुहुन्छ मलाई ट्याक्कै थाहै छैन है, मैले पनि सोचेको सोचेको, किनकि संसार त धेरै बाधाहरू छन्, नेपालको बाधा र मलेसियाको बाधा त अर्कै हो। कसरी आउनुहुन्छ है, कसरी चाहिँ एकचोटि सबैजना देख्नुहुन्छ कि कसरी, त्यत्तिकै मलाई थाहै छैन है। तर उहाँ भनेको बादलमा कि आकाशबाट आउनुहुन्छ र के को लागि न्याय गर्नुहुन्छ होइन है, सबैजना है, राम्रो गरेको र खराब गरेको पनि है होइन है, सबैजना चाहिँ उहाँ न्याय गर्नुपर्छ। तर उहाँको न्याय एकदम ठिक हो, एकदम ठिक हो। राम्रो गरेको इनाम, राम्रो इनाम, मुकुट पनि पाउनुहुन्छ होइन, पाउ भनेको है। यदि नराम्रो कुरा अब के गर्ने, दण्ड त दिनुपर्छ होइन, दुःख त होइन, जेलमा त बस्नुपर्छ, किनकि यदि पश्चाताप गरेको छैन त यस्तै हुनुपर्छ, के हुनु पर्दैन, नगर्ने पनि हुँदैन नि होइन, गर्नै पर्छ, किनकि मेरो दुःख छ भने गर्नै पर्छ, किनकि यो उसको भलाइको लागि हो होइन, त्यो खराब गर्नेहरूको भलाइको लागि हो। हुन्छ, अनि अन्तिम पद लुका 21:27 है, हुन्छ, म पढिदिन्छु। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँगै बादलमा आइरहेको तिमीहरूले देख्नेछन्। है, हेर्नुहोस्, देख्नेछन् भविष्यको कुरा। एक दिन चाहिँ हामी देख्छौँ, तर यो बादलमा के छ? महामहिमा। कति राम्रो होला होइन है, महामहिमा है, डराउनु पर्दैन, एकदम राम्रो दृष्टि हो है, महामहिमा। मेरो विचारमा त्यो दिन हामी सबैजना पनि गोडा टेक्नुपर्छ होला। यति महामहिमा महिमित भएको छ कि उहाँको आगमन हामी वाह कति राम्रो कति सुन्दर, हामी गोडा टेक्ने अनि उहाँलाई हामी पूजा गर्छौँ होइन है, येशूलाई र विशेष गरी चाहिँ परमेश्वरलाई, किनकि येशू ख्रीष्ट चाहिँ अब यावेको दाहिने हात हुनुहुन्छ होइन। जब हामी येशू ख्रीष्टलाई गोडा टेक्ने त उहाँ त परमेश्वरको दाहिने हात होइन, उहाँ नै त। तर अनौठो कुरा चाहिँ त्यो दिन चाहिँ येशू ख्रीष्ट पनि गोडा टेक्ने हो। कसलाई? यावेलाई। हामी सँगसँगै चाहिँ यावेलाई गोडा टेकेर मेरो जीवन अब साँच्चीकै तपाईँकै हो, यो युग म पनि तपाईँलाई दिन्छु, तर आउने दिन चाहिँ साँच्चीकै म पुरै रूपमा तपाईँलाई दिन्छु होइन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्छौँ। आजको यो प्रवचन अबसम्म है, हामी आउनुहोस् हामी प्रार्थना गर्छौँ। हाम्रा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची।